अब विराटनगरको सडकमा गुड्दा एसी जस्तै शीतलता, 38 डिग्री नाग्नसाथ चिसो बाफ बर्साउने महानगरको नयाँ गुरु योजना। निर्माण क्षेत्रको समस्या समाधान गर्न सरकार सकारात्मक छ, प्रधानमन्त्री बालेन्द्र शाहको जिक्र। राष्ट्रिय सहमति बिना संविधान संशोधनको प्रक्रिया अगाडि बढ्न सक्दैन, नेकपाको जिकिर। सभामुख अर्याल र भारतीय राजदूत श्रीवास्तवबीच द्विपक्षीय सम्बन्धबारे भयो छलफल। नक्कली नागरिकता बनाउँदै बेच्दै गर्ने गिरोहलाई समात्यो प्रहरीले। भर्खरै अदालतमा दुई न्यायाधीशको टाउकोमा गोली हानेर यसरी गरियो हत्या, कुन ठाउँमा हो त यसको पुरा जानकारी। बालकृष्ण खाँड र टोपबहादुर रायमाझी दोषी ठहरपछि पूर्व गृहमन्त्री श्रेष्ठले भने अन्य व्यक्तिहरू पनि शङ्काको घेरामा छन्। अमेरिका सेनाद्वारा इरानमा नयाँ हवाई आक्रमण। ओलीलाई गुल्ट्याउने रणनीतिमा एमालेको बैठक च्यासलमा जारी। राजपरिवार हत्याकाण्डको फाइल खोल्ने भनेका गृहमन्त्री सुदन गुरुङले के के गर्दैछन् त? राजपरिवारको हत्याबारेको फाइलको के हुँदैछ विश्लेषण, यसको पुरा जानकारी। कुन कुन व्यक्तिहरू परे त राडरमा? रासपाले लडाउन यसरी लागिरहेका छन् पुराना दलहरू। बालेन्द्रको काँधमा रासपाको तरबार, पञ्चायतकालीनको झल्को। सरकारलाई रासपा सांसदले भने किसानको आँसुको व्यापार नगर्नु। गृहमन्त्रीका स्वकीय सचिवले फोन नउठाएको भन्दै रासपाकै सांसदले जनाए आपत्ति। आवासीय समस्या बारेमा म धेरै नै गम्भीर छु, सभापति रवि लामिछानेको भनाई। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाभित्र के भएकै हो त किचलो? रवि लामिछानेलाई प्रधानमन्त्री बनाउने गरी यसरी तयारी हुँदै गरेको खुलासा। जरिमाना नतिर्ने 2 लाख भन्दा बढी चालकको सेवा रोक्का, सहकारी पीडितको 4.5 करोड रुपियाँ फिर्ता। सरकारी भुक्तानीको समयसीमा आज सकिँदै कारोबार टुङ्ग्याउन हतारो। मेची राजमार्ग र तमुर करिडोर अवरुद्ध। सरकारका 100 दिनका उपलब्धिबारे संसदलाई जानकारी। लुम्बिनी प्रदेश सभा थारू विधेयक सर्वसम्मत रूपमा पारित। 12 वर्षदेखि रोकिएको ढल्केबाट हेटौडा 400 केबी प्रसारण लाइनको बाटो निर्माणको काम सुरु। वैधानिक संस्थालाई कार्यपालिकाको लाचार छाया बनाइयो। अर्जुन नरसिंह केसी लालबन्दीमा गोली प्रहार गरी लुटपाटको प्रयास। केपी ओलीलाई थुन्ने पनि हामी नै हौँ भन्ने डीएसपी तानिए कारबाहीमा। साउन 1 गतेदेखि नै विकास आयोजनाको टेन्डर आह्वान गर्न सांसद गजुरेलको माग। जब 14 वर्षीय किशोरीले रिस र आवेगमा घर छाडिन्, भयो के यसको पुरा जानकारी। कर्मचारीले कार्यालय पोसाकमा टिकटक र रिल्स बनाउन नपाउने, भ्रम पैदा गर्ने सामग्री पोस्ट र सेयर गर्न पनि रोक। सुशासन सत्ता पक्षलाई लाग्दैन, पहिला थुन्ने अनि जे पर्छ त्यही हेर्ने नियति सरकारले गर्यो, सांसद हमालको आरोप। र संसदले स्वार्थबाजी नै संसदीय समितिमा बस्न नपाउने, फरक विचार राख्ने दलको सम्मान गर्नुपर्ने, राष्ट्रिय सहमतिमा संविधान संशोधन गर्नुपर्छ, सांसद हमाल। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छाड्न भने झर्को नमानिदिनुहोला। दर्शकवृन्द, सुरु गर्न चाहन्छौँ पुरा समाचार। प्रधानमन्त्री बालेन्द्र शाहले निर्माण क्षेत्रको विद्यमान समस्या, निर्माण व्यवसाय प्रवर्धन तथा भौतिक पूर्वाधार विकासको विषयमा नेपाल निर्माण व्यवसाय महासंघका प्रतिनिधिसँग छलफल गरेका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा भएको छलफलमा प्रधानमन्त्री शाहले निर्माण क्षेत्र मुलुकको आर्थिक विकास, रोजगारी सृजना र पूर्वाधार निर्माणको महत्त्वपूर्ण आधार भएको बताएका छन्। उनले यस क्षेत्रमा देखिएका व्यावहारिक समस्याको समाधानका लागि सरकार सकारात्मक रहेको बताएका छन्। शाहले निर्माण व्यवसायलाई मर्यादित, पारदर्शी, जिम्मेवार र परिणाममुखी बनाउँदै विकास निर्माणको काम समयमै सम्पन्न गर्न सरकार, निजी क्षेत्र र सम्बन्धित सबै पक्षसँग सक्रिय तथा प्रभावकारी सहकार्यको आवश्यकता रहेको बताएका छन्। छलफलको क्रममा नेपाल निर्माण व्यवसाय महासंघका पदाधिकारीले निर्माण क्षेत्रले भोग्दै आएको भुक्तानीको ढिलाइ, म्याद थप, ठेक्का व्यवस्थापन, आयोजना कार्यान्वयन, मूल्य समायोजन, बैंकिङ तथा लगानी सम्बन्धी चुनौती बारेमा प्रधानमन्त्रीलाई जानकारी गराएका थिए। उनीहरूले निर्माण उद्योगलाई चलायमान बनाउन सरकारी र निजी क्षेत्रबीचको सहकार्यलाई अझ प्रभावकारी बनाउनु पर्नेमा आवश्यकता औनाउँदै निर्माण क्षेत्रको समस्या समाधानका लागि आवश्यक नीतिगत र व्यावहारिक सुधार गर्न आग्रह गरेका छन्। उता अफगानिस्तानको पख्तुरपाङ भन्ने जिल्लामा सर्वोच्च अदालतका अगाडि दुई न्यायाधीशको टाउकोमा गोली हानेर हत्या गरेको खबर भर्खरै अन्तर्राष्ट्रिय समाचारदाताले प्राप्त गरेको भन्ने जानकारी आएको छ। अदालतमा खैलाबैला भएको पनि जिकिर गरिएको छ। इलाका प्रहरी कार्यालय सुखरका प्रमुख डीएसपी प्रसन्नराज चौधरीले सार्वजनिक कार्यक्रममा देखिएको अभिव्यक्तिपछि पनि उनी कारबाहीको दायरामा परेका छन्। हामी बालेनको पुलिस होइनौँ, केपी ओलीलाई थुन्ने पनि हामी हौँ, हामी टीका लगाएर आएका होइनौँ, हामी दारू भात खाएर आएका होइनौँ, उनले भनेको अभिव्यक्तिले राजनीतिक विरुद्धमा बहस सिर्जना गरेको छ। यस विषयमा सार्वजनिक प्रतिक्रिया जनाउँदै आलोचकहरूले प्रहरी अधिकारीले आफ्नो जिम्मेवारीभन्दा बाहिर गएर असान्दर्भिक राजनीतिक प्रसङ्ग उठाएको र जनप्रतिनिधिको सम्मानमा आँच पुग्ने अभिव्यक्ति दिएको बताएका छन्। उनीहरूले जनप्रतिनिधि टीका लगाएर नभई जनमतबाट निर्वाचित भएर आउने स्मरण गराउँदै नागरिकले दारू भातको आधारमा मात्र नभई आस्था, विचार र आशाको आधारमा पनि मत दिने तर्क गरेका छन्। सार्वजनिक पदमा रहेका व्यक्तिले आफ्नो जिम्मेवारी र भूमिकाको मर्यादाको कायम गर्नुपर्ने उल्लेख गर्दै आलोचकहरूले राजनीति गर्ने जिम्मा राजनीतिक दल र राजनीतिक कर्मीहरूलाई नै छान्नुपर्ने धारणा व्यक्त गरेका छन्। डीएसपी चौधरीको अभिव्यक्तिको भिडियो सामाजिक सञ्जालमा भाइरल भएपछि जिल्ला प्रहरी कार्यालय कैलालीले उनलाई स्पष्टीकरणको लागि बोलाएको छ। प्रहरीले घटनाबारे आवश्यक सोधपुछ र छानबिन अगाडि बढाएको जिक्र गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछानेले सुकुम्बासी समस्याबारे आफू गम्भीर रहेको बताएका छन्। बिहिबार संसद भवन सिंहदरबारबाट बाहिर्ने क्रममा सञ्चारकर्मीको प्रश्नको संक्षिप्त जवाब दिँदै सभापति लामिछानेले सुकुम्बासी समस्याबारे आफू धेरै गम्भीर रहेको बताएका छन्। उनीहरूको समस्या पनि आफूले बुझेको लामिछानेले बताए। यो विषयमा म एकदमै गम्भीर छु, धेरै नै गम्भीर छु, मैले बुझेको छु। सञ्चारकर्मीहरूले सोधेको सुकुम्बासी त रुवावासी भयो नि, उनीहरूले खान बस्न पनि समस्या भयो भन्ने प्रश्नको जवाब दिँदै सभापति लामिछानेले भनेका छन्। पछिल्लो समय होल्डिङ सेन्टरमा रहेका सुकुम्बासी खाना र बस्न नपाएको गुनासो आइराखेको छ भन्दै प्रश्न गरेका थिए। उता अबदेखि सरकारी कर्मचारीले कार्यालय पोसाकमा टिकटक र रिल्स बनाउन नपाउने भएका छन्। कर्मचारीले पालना गर्नुपर्ने आचार संहिता 2083 जारी गर्दै भूमि व्यवस्था, सहकारी सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयले यस्तो व्यवस्था गरेको छ। कार्यालय समयमा पनि कर्मचारीहरू टिकटक र रिल्स बनाउन व्यस्त हुँदा सेवा प्रवाहमा भएको गुनासो बढेपछि सरकार उक्त प्रवृत्तिप्रति एक्सनमा उत्रिएको छ। आचार संहिता अनुसार कर्मचारीले कार्यालयको समयमा कार्यालय परिसर वा फिल्डमा खटिएको बेला कार्यालयसँग सम्बन्धित प्रबन्धनात्मक र शिक्षामूलक बाहेकको फोटो तथा भिडियो सामग्री निर्माण गर्न र सामाजिक सञ्जालमा पोस्ट गर्न पाउने छैनन्। त्यस्तै फेसबुक, वाट्सएप, टिकटक वा अन्य सामाजिक सञ्जाल प्रयोग गर्दा सेवाको मर्यादामा आँच नआउने गरी व्यवहार गर्नुपर्ने आचार संहितामा उल्लेख छ। त्यसबाहेक सरकार र मन्त्रालयबाट भएको निर्णयको गलत अर्थ लाग्ने, कर्मचारीको मान मर्दन हुने वा नागरिकमा भ्रम वा अविश्वास पैदा हुने धार्मिक सामग्री सेयर वा प्रचार गर्नमा पनि आचार संहिताले रोक लगाएको छ। उता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको हालैको संशोधित विधानको एउटा प्रावधान लागू हुँदै गर्दा संसदीय अभ्यासमा कस्तो दृश्य मञ्चन होला? संसदीय अभ्यासमा धेरै खाले खेल आँखामै कैद भएको हुँदा सम्भावित परिदृश्यले विगतको माथ गर्ने हो कि शङ्काको मैदान बढ्दैछ। 2/3 निकट रासपाको विधानको दफा 68 को 1 मा संसदीय दलको नेता पद रिक्त सम्बन्धी व्यवस्थाहरू राख्यो, जहाँ दलको नेता रिक्त हुने एउटा प्रावधान यस्तो छ। पार्टी सभापतिले दिएको नीतिगत मार्गनिर्देशन पालना नगरेमा संसदीय अभ्यास देखेको र लेखेको नाताले नीतिगत मार्गनिर्देशनमा खेल यही संसदीय कालखण्डमा देख्न र लेख्न पाइने लगभग निश्चित छ, जुन हाम्रा नीति नौला शैली हुनेछ। संसदीय अभ्यासमा त्यो सिधा भाकामा बुझ्दा पार्टी सभापतिको अनुकूलता संसदीय दलको नेताको टाङ काट्ने योजना मुताबिक प्रावधान भनेर आरोप लगाइरहेका छन्। अनि कहीँ न कहीँ प्रधानमन्त्रीमाथि त्रासको हतियार राख्नै पर्छ भन्ने दीर्घकालीन उपज पनि सँगै अहमतामा प्रधानमन्त्री भन्दा पार्टी सभापति शक्तिशाली हुन् भनी देखाउने रणनीति पनि यो प्रावधानमा अन्तर्निहित छ। यतिखेर रासपा संसदीय दलको नेता बालेन्द्र शाह बालेन हुन्। उनी दलको नेता भएको कारणले प्रधानमन्त्री भएका हुन्। अब त्यो विधान लागू हुँदा पार्टी सभापति रवि लामिछानेले दिने नीतिगत मार्गनिर्देशन पालना नगरेमा सजिलै उनी नेताबाट हट्न सक्छन्, किनभने नीतिगत मार्गनिर्देशन परिभाषा गर्न सजिलो हुँदैन। अनि यस्तो अमूर्त पदावली अप्ठ्यारो बेलामा प्रयोग गरिन्छ। जसरी सहज तरिकाले विधानमा यो वाक्यांश राखियो त्यसले संसदीय दलको नेता पार्टी सभापति कारिन्दा मात्र हुन्, वास्तविक नेता होइनन् भन्ने आभास र अभ्यास गराउँछ। पार्टी सभापतिलाई चित्त नबुझेमा जुनसुकै बेला नेताबाट हट्नु पर्नेछ बालेन शाह। अर्थात् अब प्रधानमन्त्रीको काँधमा पार्टीको तरबार झुन्डिएको छ। अलिकति तलमाथि हुँदा त्यो प्रावधान लागू हुनेछ, किनभने यो मुलुक अनेकन राजनीतिक दाउपेच तिक्रमको साक्षी बनेको छ। त्यसो त पञ्चायतकालमा प्रधानमन्त्री मन्त्रीले बुझाउँदै नबुझाउने स्वीकृत गर्थ्यो र पदबाट हटाइन्थ्यो। दरबारले प्रधानमन्त्री मन्त्रीले रेडियोबाट आफूले राजीनामा दिएको थाहा पाउँथ्यो, किनभने दरबारका निम्ति प्रधानमन्त्री मन्त्री र सामान्य कारिन्दा थिए। दरबारलाई चित्त नबुझेमा राजीनामा स्वीकृतको सूचना जारी गर्न पुगिन्थ्यो। उता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी सांसद करिश्मा कठरियाले सरकारले किसानलाई चाहिने मल र बिउ दिन नसक्दा आफूहरू लाचार महसुस गर्नु परेको बताएकी छन्। बिहिबार असार 25 गते प्रतिनिधि सभाको बैठकमा उनले यस्तो बताएकी छन्। उनले हनहनी ज्वरो आउँदा समेत सिटामोल भन्दा पहिला मल चाहियो भन्दै रुँदै किसानहरूको पीडा सुनेर सरकारको मन किन दुख्दैन भन्दै प्रश्न गरिन्। किसानको आँसुको व्यापार नगर्न पनि उनले सरकारलाई सचेत गराएकी छन्। सांसद करिश्मा कठरियाको भनाई यस्तो रहेको छ। हनहनी ज्वरो आउँदा समेत सिटामोल भन्दा पहिला मल चाहियो भन्दै रुने किसानको पीडा सुन्दा सरकारको मुटु किन दुख्दैन? सभामुख महोदय, हाम्रा अन्नदाताहरू भनिरहेका छन् बरु ज्वरो सहौला, रोग सहौला, तर भोक र खेतीको खडेरी सहदैनौँ। जति मूल्य पनि तिर्न तयार छौँ, तर मल मलाई मिलाइदेऊ। सरकारले भन्छ गोदाममा मल छ, तर किसान सोध्छन् त्यो मल खेतमा किन छैन? यो त किसानको आँसुको व्यापार गरेको जस्तो भएन र सभामुख महोदय, मल समेत दिन नसक्ने तिमीहरूलाई जिताएर के भयो भन्दै किसानहरूले दैनिक सयौं फोन गर्दा पीडा भइरहेको छ। सभामुख महोदय, किसानलाई चाहिने मल पनि दिन नसक्दा लाचार महसुस भएको छ। सभामुख महोदय, सरकारले तत्काल अन्नदाता किसानहरूसँग क्षमा याचना गरी सत्य तथ्य बताई विकल्प र राहत प्रस्तुत गर्यो। कृषि प्रधान भनिने देशका किसानका लागि सिटामोल भन्दा रासायनिक मल र महत्त्वपूर्ण नबनोस् उनले बताएका छन्। उता आफ्नो गाछ कटाएर पसिना बगाएर सहकारीमा जम्मा गरेको रकम डुब्ने चिन्ताले पिरोलिरहेकाका लागि लामो समयको अन्यल निराशा चिर्न समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले आफ्नो सक्रियता तीव्र पारेको छ। पछिल्लो समय झन्डै 4.5 करोड भन्दा बढी बचत फिर्ता भएको छ भने ठूला ऋणीहरूलाई कालो सूचीमा राख्नेदेखि राजधानी रोका गर्नेसम्मको तयारीले पीडितहरू ढिलै भए पनि मलहमको महसुस गर्न थालेको बताएका छन्। समितिका निमित्त सदस्य सचिव भावना पोखरेलले गत वैशाखदेखि असार 15 सम्म बचत फिर्ता ऋण असुली र प्रणालीगत सुधारको क्षेत्रमा उल्लेखनीय प्रगति हासिल गरेको बताइन्। यो बीचमा 4,43,84,48,000 रुपियाँ बराबरको बचत फिर्ता तथा मिलान भएको जानकारी आएको छ। उता कैलालीको टिकापुरमा प्रादेशिक अस्पतालमा ल्याब इन्चार्जमाथि कुटपिट गरेको करार सेवामा कार्यरत फिजियोथेरापिस्ट पक्राउ परेका छन्। पक्राउ पर्नेमा फिजियोथेरापिस्ट अनिल तिवारी रहेको प्रहरीले जनाएको छ। तिवारीले ल्याब इन्चार्ज उमेश बजगाईमाथि अस्पतालभित्रै कुटपिट गरेको सीसीटीभी फुटेज सामाजिक सञ्जाल मार्फत सार्वजनिक भएको थियो। आफूमाथि कुटपिट गर्ने तिवारीलाई कारबाही गर्नुपर्ने माग गर्दै बजगाईले अस्पताल मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर रेमकुमार राईलाई निवेदन दिएका थिए। सोही निवेदनमा टेकेर अस्पतालले इलाका प्रहरी कार्यालय कारबाहीको माग गर्दै निवेदन दिएपछि उनलाई प्रहरीले पक्राउ गरेको छ। स्रोतका अनुसार मध्य प्रदेश घर भएका तिवारी 2072 सालमा नेपाली काङ्ग्रेसको रतन खड्का अस्पतालमा व्यवस्थापन समिति अध्यक्ष भएको बेला ज्यालादारी काम गर्ने गरी थेरापी विभागमा राखिएको थियो। 2076तिर उनी करार सेवामा राखिएका थिए। सोही बेलादेखि उनी अस्पतालभित्र राजनीतिक पहुँचको आधारमा हैकम चलाउँदै आएका थिए। टिकापुर अस्पतालले केही दिन अघि ल्याब सम्बन्धी सामान खरिद गरेको थियो। त्यसमा ल्याब इन्चार्ज सहितलाई आर्थिक अनियमितताको आरोप लगाएर तिवारीले मेसुलाई उजुरी दिएका थिए। सोही विषयमा सोमबार दिउँसो तिवारीकै कार्यकक्षमा छलफल भइरहेको बेला उनले सुरुमा बजगाई र मेसु राईमाथि अपमानजनक शब्द प्रयोग गरी दुर्व्यवहार गरेको स्रोतले बताउँछ। आफूसँग बिना कारण न्यु खोज्ने भन्दै बजगाईले आफ्नो कार्यकक्षतिर गएको थिए। उता नेकपाका नेता एवं पूर्व गृहमन्त्री नारायणकाजी श्रेष्ठले नक्कली भुटानी शरणार्थी प्रकरणमा अझै पनि अन्य धेरै व्यक्तिहरू शङ्काको घेरामा रहेको बताएका छन्। काठमाडौँको जिल्ला अदालतले यो प्रकरणमा अधिकांशलाई दोषी ठहर गरेपछि पूर्व गृहमन्त्री समेत रहेका श्रेष्ठले सरकारले थप अनुसन्धान अगाडि बढाउनु पर्ने बताएका छन्। पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारको बेला उप प्रधानमन्त्री तथा गृहमन्त्री रहँदा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले घटनाको गम्भीर अनुसन्धान गरी मुद्दा दायर गरेको स्मरण गरेका छन्। उनले भनेका छन्, अहिले अदालतले त्यति बेला आरोपित मूल दोषीलाई दोषी ठहर गर्ने फैसला गरेर राष्ट्रको छवि नै धमिलाउने काम गरेको घटनाको टुङ्गो लगाउन सन्तोषको विषय हो। तर म सरकारसँग के कुरा स्मरण गराउन चाहन्छु भने त्यति बेला मुद्दा दायर गर्दा त्यस बेलासम्मको अनुसन्धानद्वारा पुष्टि भएका आधारमा सम्बन्धितलाई मुद्दा लगाइएको थियो। अदालतले निर्णय राष्ट्रको छवि धमिलाउने घटनाको टुङ्गो लगाउने दिशामा सकारात्मक भएको बताएका छन्। उनले थपेका छन्, अन्य कैयौँ व्यक्तिहरू शङ्काको घेरामा तानिएका थिए र त्यसको लागि थप अनुसन्धान आवश्यकता थियो। कानुनी रूपले मुद्दा बुझाउनै पर्ने समय आइसकेकाले अनुसन्धानबाट पुष्टि भएकाहरूलाई मुद्दा चलाई अन्य हकमा थप अनुसन्धान खुल्ला राखिएको थियो। तसर्थ सरकारले सम्बन्धित निकाय मार्फत थप अनुसन्धान अगाडि बढाउन ध्यान आकर्षण गराउन चाहन्छु उनले लेखेका छन्। अन्तर्राष्ट्रिय गैर सरकारी संस्था एनजीओले नेपाल विरुद्ध घृणा फैलाउने किसिमको क्रियाकलाप गर्न नपाउने भएका छन्। यही असार 18 गते मन्त्री परिषदको स्वीकृत राष्ट्रिय सदाचार नीति 2083मा यस्तो उल्लेख गरिएको छ। राष्ट्रिय सदाचार नीतिमा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाले पालना गर्नुपर्ने नीतिमा भनिएको छ। नेपालको संविधान कानुन नीतिमा सम्मान गर्दै राष्ट्रिय हितमा काम गर्ने नेपाल विरुद्ध अवाञ्छित लालचना द्वेष घृणा फैलाउने क्रियाकलाप नगर्ने, एनजीओले नेपालको सभ्यता संस्कृति सामाजिक सम्बन्ध सद्भाव कायम गर्ने गरी कार्य गर्नुपर्ने राष्ट्रिय सदाचार नीतिमा जनाइएको छ। आइएनजीओले राजनीतिक तटस्थता र सामाजिक समावेशिता कायम राख्नुपर्ने पनि त्यसमा उल्लेख छ। सबै व्यक्तिहरूको अन्तर्निहित मर्यादा र समानतामा ध्यान नराख्दै मानव अधिकारको संरक्षण र सम्वर्धनका लागि प्रतिबद्ध रहने राष्ट्रिय सदाचार नीतिमा भनिएको छ। संस्थाको स्वार्थभन्दा स्थानीय आवश्यकताको आधारमा सहायता परिचालन गर्ने जिकिर गरिएको छ। साथै नेकपा एमालेको पुनर्गठन कार्यदलको बैठक पार्टी केन्द्रीय कार्यालय च्यासरमा बसेको र अध्यक्ष केपी शर्मा ओली समेत सहभागी रहेको बैठकमा प्रदेश स्तरीय सुझावको समीक्षा, पार्टी पुनर्गठन प्रक्रिया र चुनावी समीक्षाबारे छलफल भइरहेको अध्यक्ष ओलीको सचिवालयले जनाएको छ। कार्यालयले सबै प्रदेशमा पुगेर सुझाव सङ्कलन गरिसकेको छ। कार्यालयका सदस्यहरूका अनुसार अधिकांश प्रदेश पार्टी नेतृत्व परिवर्तनको पक्षमा बहुमत सदस्यको धारणा रहेको जिक्र गरिएको छ। त्यस्तै गत जेठ 17 गते प्रतिनिधि सभा बैठकमा भएको अमर्यादित घटनाको छानबिन गर्न गठित समितिले आफ्नो प्रतिवेदन सभामुख समक्ष बुझाएको छ। प्रतिनिधि सभाका सचिव प्रकाश अधिकारीको संयोजकत्वमा गठित समितिले उक्त दिन संसदीय मर्यादाको गम्भीर उल्लङ्घन भएको ठहर गर्दै दोषी सांसदमाथि कारबाही गर्न सभामुखलाई सिफारिस गरेको छ। स्थलगत मुचुल्का सीसीटीभी फुटेज र प्रत्यक्षदर्शीको बयानका आधारमा तयार पारिएको प्रतिवेदनका अनुसार विपक्षी दलका सांसदले सभामुखको हलमा प्रवेश गर्न रोक्ने प्रयास गरेका थिए। विरोधको क्रममा सांसद टेबलमाथि चढ्ने, माइक तान्ने, मर्यादा पालकको टोपी फुकाल्ने र हलको भौतिक संरचना, टेबलको वार, बत्तीको तार, नेमप्लेट र ढोकाको छिस्किनी तोडफोड गर्ने कार्यमा संलग्न रहेको प्रतिवेदनमा उल्लेख गरिएको छ।
विशेष गरी सांसदहरू रिङ्गला यादव, विष्णु बहादुर खड्का, सन्तोष सुब्बा र निता घतानी तोडफोडमा र अमर्यादित गतिविधिमा संलग्न देखिएको र ठेलमेलको क्रममा केही मर्यादा पालकको समेत घाइते भएको प्रतिवेदनमा उल्लेख गरिएको छ। समितिले प्रतिनिधि सभा नियमावली 2083 को नियम 33 बमोजिम विशेष अधिकार प्रयोग गरी दोषी सांसदहरूलाई तत्काल निष्कासन गर्न, बढीमा 15 दिनसम्म निलम्बन गर्न र भौतिक क्षतिको क्षतिपूर्ति सम्बन्धित संसदबाट भराउन सभामुखलाई सुझाव दिएका छौँ। साथै यस्ता घटना दोहोरिन नदिन दलीय नेतृत्व र सचेतकहरूको भूमिका प्रभावकारी बनाउनु पर्ने र सांसदहरूका लागि आचार संहिता सम्बन्धी चेतनाको कार्यक्रम चलाउनु पर्ने प्रतिवेदनमा निष्कर्ष निकालिएको।